गौरीगञ्ज गाउँपालिकाको सहयोग र FM plus 89.1 मेगाहर्जको आयोजनामा सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी पढाउने विपन्न परिवारका आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि उत्प्रेरित गर्ने उद्देश्यले परिकल्पना गरिएको कार्यक्रम सन्तानका लागि आमा यही मिति 2082 साल जेठ 6 गते गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 को गौरी प्राथमिक विद्यालयमा सम्पन्न भयो। गरिबीको पिल्साइमा पिल्सिएका अभिभावकका छोराछोरी जो सामुदायिक विद्यालयमा पढ्छन् तिनको सक्षमीकरण नभई हाम्रो देशको अवस्था फेरिँदैन भन्ने सोच सहित कार्यक्रम सञ्चालन भइरहेको छ। गौरी प्राविको कार्यक्रममा पालिका उपाध्यक्ष पूजन नेउपाने कुँवर, वडा नम्बर 3 का वडा अध्यक्ष श्रवण गिरी, विद्यालय व्यवस्थापन समिति अध्यक्ष निलहरी काफले, प्रधानाध्यापक पुष्प ढकाल सहित शिक्षक, अभिभावक आमाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। संचारकर्मी एवं कार्यक्रममा उत्प्रेरकको भूमिका निर्वाह गरिरहनुभएका युवराज भट्टराईले सञ्चालन गर्नुभएको गौरी प्राथमिक विद्यालयमा सम्पन्न सन्तानका लागि आमा कार्यक्रमलाई हामीले विशेष कार्यक्रमको रूपमा समेटेका छौं। आदरणीय श्रोता नमस्कार। कार्यक्रम सन्तानका लागि आमामा यहाँहरूलाई स्वागत छ। म मन्जु डाँगी। प्रविधिको पाटोबाट प्राविधिक मित्रहरू भूमिका भट्टराई, यशोदा कुँवर, त्यसैगरी डेनिस भट्टराईले सहयोग गरिरहनु भएको छ। तपाई देश विदेश विभिन्न ठाउँबाट रेडियो सेटबाट FM plus 89.1 megahertz, अनलाइनबाट हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो सामग्रीको रूपमा निर्माण गरी सामाजिक सञ्जालमा पेज FM plus 89.1 megahertz Gauradaha Jhapa तथा युट्युब च्यानल टिभी प्लस नेपालबाट कार्यक्रम हेर्न सक्ने बनाएका छौं। धेरै कुरा नगरी हामी कार्यक्रमलाई विषयवस्तुमा प्रवेश गराउँछौं। कार्यक्रममा सुरुदेखि नै उत्प्रेरकको भूमिका निर्वाह गर्नुभएका युवराज भट्टराईले सन्तानमा असल बानीको विकास गर्न के के कुरामा ध्यान दिने भन्दै गौरी प्राविका व्यवस्थापन समिति अध्यक्ष निलहरी काफ्लेलाई आफ्ना केही कुरासहित आमाहरू सामु कुरा राख्न आग्रह गर्नुभयो। सुनौ उहाँका कुरा।
र अब म आज विद्यालय व्यवस्थापन समितिको अध्यक्षको नाताले पनि म यहाँ भन्दैछु। अब पहिलो कुरो त तपाईँहरूलाई म के भन्दैछु भने नानीहरूको उज्जवल भविष्यका लागि आमाहरूलाई उत्प्रेरित गर्ने कार्यक्रम, यो बुझ्नुभयो कि बुझ्नु भएन? अब नानी बाबुहरूको उज्जवल भविष्यको लागि ठुलो ठालो मान्छे बनाउनको लागि आमाहरूको के के गर्नुपर्छ भनेर लेखेको यो नि। तपाईँहरूले बुझ्नुभयो होला उज्जवल भविष्य भनेको के हो यहाँ त होइन। अनि आमा उत्प्रेरित भनेको के हो, के के काम गर्ने भनेको, ठुलो बनाउनलाई के के काम गर्नुपर्छ भन्ने खालको कुरो अहिले यहाँनिर यसरी हुँदैछ। र म पहिलो कुरो के भन्दैछु भने अब अहिले हाम्रो अध्यक्षज्यू पनि आउनुभयो, अघि यहाँ उपाध्यक्षज्यू पनि भन्नुभयो, कुरो कहानी गर्दै गर्दै जाँदा धेरै धेरै ठुल्ठुलो कुरो हो। यहाँ हामीहरूमा यो विद्यालयमा निरीक्षण छैन। हाम्रो बाबुबाजेले भन्थे दाइँ बिनाको मिहे हुँदैन, पाँचवटा राँगा लगाएको छ, दाइँ गरेको छ, मिहे छैन, मिहे भाँचिएर गयो। हाम्रो अहिले गाउँपालिकाको त्यस्तै छ पारा। एक दिन आउनुभएको छैन स्कुलभित्र। आज उपाध्यक्षजी आउनुभयो, अध्यक्ष उहाँ उपाध्यक्षज्यू त बेला बेलामा आएर हामीले यस्तो भयो उस्तो भयो भन्नुहुन्छ। अध्यक्षज्यूहरू यो शिक्षा समिति भन्ने मान्छे यहाँ आउनुहुन्न। म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको अहिले झन्डै म 13-14 वर्ष भयो मै हुँ यहाँको अध्यक्ष। र म के देख्दैछु भने अब योभन्दा अगाडि त अभिभावकलाई बोलाउँदा पनि आउनुहुन्न थियो, आउनु न भनेर भन्दा त्यहाँ टाँसेको थियो, कता हिँड्नुहुँदैछ अभिभावक, आउनुहोस् न हाम्रो स्कुलमा एकचोटि तपाईँको नानी बाबुहरूको पढाइ बुझिदिनुहोस् भनेर भन्दा पनि गेटिसले हानेर भत्काइदियो त्यो चिज। त्यस्ता खालका मान्छे यहाँ हुनुहुन्थ्यो। र मैले कति भने मैले यहाँनिर आउनुहोस् न, तपाईँहरू आउनुहोस् न, आउनुहोस् न, आउँदा कतिलाई भित्र जबरजस्ती पसाएर गयो, तपाईँको नानीलाई हेर्नुहोस् न भनेर भन्दा एकदम अप्ठ्यारो नि। आज यति आउनुभयो, मलाई एकदम हर्ष लागेको छ तपाईँहरू आउनुभयो। अब तपाईँहरूलाई यहाँ स्कुलमा यसरी आइसकेपछि शिक्षकहरूलाई पनि अलिकति कता कता डर हुन्छ, के गर्यौँ अब आएर त के पो भन्ने हो कि। म अहिले यहाँ मोबाइल हेर्दै थिएँ, सके त्यो अभिभावकले देखेँ कि। अब तपाईँहरू यसरी आज यसरी आउनुभयो, अघि यहाँ उपाध्यक्षज्यूले भन्नुभयो 6-6 जनाको मान्छेको दरले बनाउनुहोस् भनेर भन्नुभयो। अब तपाईँहरूले 6-6 जनाको आजै यही अभिभावकले बनाउँदा पनि भयो। कतिजना कुन दिन आउने, कतिजना कुन दिन आउने, कतिजना कुन दिन आउने, कुन विद्यार्थीले पढ्यो पढेन। अब पहिलो कुरो के हो भने आज हाम्रो स्कुल अस्ति झन्डै एक महिना जति विद्यालय बन्द भयो। के को निम्ति बन्द भयो शिक्षकहरूले आफ्नो हक हितको निम्ति आन्दोलन गर्न जानुहुन्छ। अब तपाईँहरू पनि तपाईँहरूको विद्यार्थीहरू पनि आन्दोलन गर्न आउनुहोस् यहाँ। सर किन पढ्दैन? तपाईँहरूले आन्दोलन गरेर भेट्नुपर्छ हाम्रा छोराछोरी किन यस्ता? तपाईँहरू कोही आउनुहुन्न। म एक्लै ठ्याङ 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 बोलेको छु। खाजा हेर्न कोही आउनुहुन्न। बाहिर बाहिर यति यति खाजा दिँदो रहेछ भन्नुहुन्छ, यहाँ आएर कति खाजा दिँदैछ हेर्नुहुन्न। 15 रुपियाँको खाजा दिँदैछ, कन्ट्रोल गर्दैछु एकदम, यो दिनुपर्छ भनेर भन्दैछु। अभिभावकहरू एउटा आउनु छैन। एउटा कुन चाहिँ ठुलो मान्छेले खाजा त थोरै दिएछ भनेपछि ग्रुप ग्रुप बाहिर उफ्रियो, यहाँ त आउनै छैन। त्यही पनि अभिभावक कराउने होइन, अर्कै मान्छे कराउँछ। मेरो भनाइ तपाईँहरू यसरी आज उपस्थित हुनुभयो। अब भोलिदेखि पनि विद्यालयमा के हुँदैछ, विद्यालय कस्तो हुँदैछ भन्ने खालको जानकारी लिनको निम्ति तपाईँहरू स्कुलमा आउनुहुन्छ भन्ने मलाई आशा लाग्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
व्यवस्थापन समिति अध्यक्षपछि पालिका उपाध्यक्ष पूजन नेउपाने कुँवरको पालो आयो। उपाध्यक्षले आमाहरूलाई उत्प्रेरित गर्दै आफ्ना महत्त्वपूर्ण कुरा राख्नुभयो। सुनौ गौरीगञ्ज गाउँपालिका उपाध्यक्षज्यूलाई।
वास्तवमा अहिले जुन शिक्षाको अवस्था छ हामी सबैलाई अवगत भएको कुरा हो। अहिले चाहिँ नेपालमा दिन प्रतिदिन सामुदायिक विद्यालयको अवस्था खस्किँदै गइरहेको छ। कारण के हो त भनेर खोज्न हामी सबैले अनिवार्य छ, जरुरी छ। यो अवस्था किन आयो? सरकारले निशुल्क शिक्षा भनेर दिएको शिक्षा वास्तवमै कामै नलाग्ने भएको हो त? विद्यार्थी पढेका छन्, हामी सधैँ छोराछोरी विद्यालय पठाउँछौँ, तर भने बमोजिमको रिजल्ट किन आएन? यो विषयमा हामी सबैले उत्तिकै चासो राख्नुपर्छ। र त्यसमा पनि एउटा आमा, म पनि मेरा सन्तान 3 जना छन्। आमाको कर्तव्य कस्तो हुन्छ, बुवाको कर्तव्य कस्तो हुन्छ सन्ततिलाई राम्रो बनाउनको लागि भन्ने विषयमा थोरै कुरा म यहाँहरूलाई राख्न चाहन्छु। जति समय विद्यालयमा बालबालिकाले व्यतीत गर्छन् त्यो समयभन्दा धेरै समय चाहिँ हामीसँगै हुन्छन् हाम्रा छोराछोरी। हाम्रा छोराछोरी के गर्दैछन् भन्ने विषयमा हामी आफैले चासो राख्नुपर्छ। एउटा भनाइ छ, एउटा घरको महिला शिक्षित भइन् भने त्यो सबै परिवारै शिक्षित हुन्छ अरे। महिला शिक्षित हुँदा सबै परिवार शिक्षित हुने, तर पुरुष शिक्षित हुँदा चाहिँ स्वयं ऊ मात्रै शिक्षित हुने भन्ने कुरा छ जुन भनाइ छ। वास्तवमा म शिक्षित भएँ भने मेरो परिवारलाई नै म शिक्षा राम्रो दिन्छु, मेरो छोराछोरीलाई म राम्रो शिक्षा दिन्छु। अनि त्यो अर्थ बुझिन्छ कि एउटा महिला शिक्षित हुँदा परिवार नै शिक्षित हुन्छ। यो सही अर्थ हो। हाम्रा छोराछोरीका लागि बुवाले आर्थिक स्रोत व्यवस्थापन गरिदिने, पैसा कमाउने, जतिखेर बुवा चाहिँ छोराछोरीसँग बस्न नपाउने अवस्था हुन्छ भने हामी उनलाई बोल्न सिकाउने, उसलाई उठबस गर्न सिकाउने, उसलाई खाना खुवाउने लगायतका विभिन्न कामहरू चाहिँ हामीबाट हुन्छ र उसलाई असल संस्कार दिने सबैभन्दा महत्त्वपूर्ण पाटोमा हामी आमा छौँ। त्यसको लागि आमाले सबैभन्दा ठुलो भूमिका आफ्ना छोराछोरीको लागि गर्नुपर्छ। छोराछोरी के गर्दैछ, बिहान उठेर कति बजे उठ्छ, कतिखेर खान्छ, नुहाइधुवाइ गर्छ कि गर्दैन, यी विभिन्न सरसफाइका कुरा भए, विद्यालय जाने कुरा भए, सरसफाइका कुरा, फोहोरै लुगा लगाएर जान्छ कि हामीले सफा बनाइदिन्छौँ कि, यी विभिन्न कुरा छन्, विविध विषय छन्। यसलाई एउटी आमाले बुझ्न सक्छ। त्यो भएर तपाईँहरू सबै आमा जो यहाँ उपस्थित हुनुभएको छ, जसका सन्तानहरू चाहिँ यही विद्यालयमा पढ्दै हुनुहुन्छ, आजैबाट हाम्रो यो गौरीगञ्ज गाउँपालिकाको शिक्षा र सामुदायिक शिक्षामा पनि यस्ता विद्यार्थी जन्मिने रहेछन् है, विद्यार्थीलाई चाहिँ यसरी पढाउँदाखेरि चाहिँ विद्यार्थी अघि बढ्न सक्ने रहेछ भन्ने वातावरणमा हामी अभिभावकले अहम भूमिका खेल्नुपर्छ। आजभन्दा अगाडि धेरै कार्यक्रम भयो गौरीगञ्ज गाउँपालिकामा। शिक्षाको क्षेत्रमा 2.5 करोड भन्दा बढी बजेट चाहिँ विनियोजन हुन्छ। के हुन्छ त त्यो बजेट दिएको? कसैले चाहिँ शौचालय छैन भन्नुहुन्छ, कसैले भवन छैन भन्नुहुन्छ, कसैले विद्यार्थीलाई चाहिँ उनीहरूलाई लाउने सुविधा, पढ्ने किताब छैन भन्नुहुन्छ। यी विविध पक्षमा पालिकाले सहयोग गरिरहेको छ। तर यति गर्दाखेरि पनि हाम्रो विद्यालयमा पढाइको गुणस्तर नभएर हो कि होइन, हामीले यहाँ आएर आफ्ना छोराछोरीलाई नहेरेर हो कि, घरमा चाहिँ पढ्न नलगाएर हो कि, के कति कारणले हाम्रा छोराछोरीको शिक्षाको अवस्था दिन प्रतिदिन खस्केको छ।
हामीले हाम्रो घरको टिनको छानो भन्दा पनि हामीले हाम्रो एउटा 20, 25, 30 हजारको मोबाइललाई महत्त्व दिन थालेका छौँ। प्रत्येकले छोराछोरीले अल्झाउँछ काममा भनेर विद्यालयबाट आउने बित्तिकै त्यो छोराछोरीलाई मोबाइल दिने वातावरण भएको छ। हो कि होइन भन्नु होला? सबैका छोराछोरी अहिले मोबाइलमा व्यस्त छन्। मोबाइल यस्तो चिज हो जसले स्वास्थ्यलाई पनि हानि गर्छ र भोलिको भविष्यको कर्णधार हाम्रो छोराछोरी हो। अहिले जुन साना साना बालबालिका छन्, भोलि गएर उनीहरू यो देश हाँक्ने चाहिँ नेतृत्व बन्छन्। डाक्टर, इन्जिनियर, पाइलटदेखि लिएर चाहिँ देशको प्रधानमन्त्री, राष्ट्रपति बन्ने चाहिँ साना साना बालबालिकालाई आजैबाट हामीले संरक्षण गरेनौँ, राम्रो स्वभाव सिकाएनौँ, राम्रो व्यवहार गरेनौँ भने के हुन्छ होला त हाम्रो देश नेपालको अवस्था? त्यो भएर अब आफूले किनेका मोबाइल ठिक छ, फोन अहिलेको सञ्चारको युग हो, हामी चाहिँ देश विदेशसम्म चाहिँ फोनबाटै कुरा गर्छौँ, मोबाइल हेरेर कुरा गर्छौँ, यो चाहिँ एकदम राम्रो। पहिले के थियो त भन्दा चिठी पठाउनु पर्थ्यो, एक वर्ष लाग्थ्यो, टाढा विदेश चाहिँ चिठी जानलाई समस्या हुन्थ्यो। यहीँबाट तपाईँको हाम्रै नेपालका विभिन्न ठाउँमा पनि एक महिना डेढ महिनामा पत्रचार गरेर हामी चाहिँ हाम्रा खबरहरू आदान प्रदान गर्थ्यौँ। तर अहिलेको अवस्थामा हामी एकैछिन हाम्रो मोबाइलमा चाहिँ फोन डायल गर्ने बित्तिकै फोनमा कुरा गर्न पाइन्छ, फेसबुकबाट जोडिने बित्तिकै, मेसेन्जरबाट जोडिने बित्तिकै अनुहारै हेरेर कुरा गर्न मिल्छ। तर यो कुरा हाम्रो लागि हो। जो चाहिँ अलिकति बुझ्ने अभिभावक हुनुहुन्छ, तपाईँहरूले आफ्नो बालबालिकालाई आजैबाट मोबाइलको लतबाट चाहिँ टाढा पुर्याउनुपर्छ। यो सबैभन्दा ठुलो विषय हो जसले गर्दा हाम्रा छोराछोरीको दिन प्रतिदिन उनीहरू आँखा त त्यसै कमजोर भइगयो, भोलिका दिनमा उनीहरू कुनै पनि काम गर्न नसक्ने। मोबाइल खोसेर हेर्नुभएको छ नि, मोबाइल खोसेपछि उसको अवस्था कस्तो हुन्छ भन्नु त, लडीबडी गर्ने, नखाने, खाना खुवाउँदा पनि हामी मोबाइल देखेर खाना देखाएर खाना खुवाउँदैछौँ। त्यो मोबाइल हेरेर खाएको खानाले उसको शरीरमा काम गर्दैन। त्यो भएर आजैबाट आमाहरू सचेत हुनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा, यो कार्यक्रम अत्यन्तै राम्रो छ तपाईँहरूको लागि। वास्तवमा सबैजनाले अहिले यो नेपालको अवस्थामा यहाँ अहिले यहाँ उपस्थित हुने पनि सबैले पढ्नु भएको छ भन्ने छैन, कतिपयले चाहिँ पढ्नु भएको छ, कोही साक्षर हुनुहुन्छ, कोही लेख्न जान्ने हुनुहुन्छ, कोही पढ्न जान्ने हुनुहुन्छ, आफ्नो नाम मात्रै लेख्ने पनि हुनुहुन्छ। तर हामी त्यस्तो भयौँ भन्दैमा हाम्रा छोराछोरीलाई पनि त्यस्तै बनाउने हो त? होइन। हाम्रा छोराछोरीलाई यो देशको सबैभन्दा ठुलो व्यक्ति बनाउनु पर्नेछ। त्यसको लागि आजैबाट आमाहरू जुट्नुपर्छ। र म आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो यति ठुलो अभिभावकको समूह छ, यो विद्यालयमा के भइरहेको छ प्रत्येक दिन निगरानी तपाईँहरूले आजैबाट एउटा समूह बनाउनुहोस्। 5 जनाको जम्मा 7वटा दिन हुन्छ, त्यसमा 6 दिन विद्यालय लाग्छ। 6 दिनमा 6 पञ्चे 30 जनाको एउटा ग्रुप बनाएर 5-5 जना चाहिँ यहाँनिर प्रत्येक दिन हेरेर आउनुपर्छ। तपाईँहरू विद्यालयमा के हुँदैछ, पढाइ हुँदैछ कि पढाइ भएको छैन कि, कस्तो पढाइ हुँदैछ कि मिस सरहरू मोबाइल पो चलाएर बस्दै हुनुहुन्छ कि, यी विविध कुराहरू के समस्या छ ती विषयमा चाहिँ तपाईँहरूले कुरा जब यहाँ आएर देख्नुहुन्छ ती कुरा विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँ पनि यस विद्यालयलाई राम्रो बनाउन, यो विद्यालयको शैक्षिक गुणस्तर सुधार्न भनेर आउनुभएको छ। त्यस्ता समस्या देखिने बित्तिकै उहाँलाई कुरा राख्नुहोस् र कुन शिक्षकले पढाउनुहुन्न अथवा विद्यार्थीले पढ्ने समयमा चौरमा खेलिरहेका छन्, उनीहरूलाई व्यवस्थापन गर्ने वातावरण। र अर्को महत्त्वपूर्ण कुरा, खाजा कस्तो खुवाउनुहुन्छ। नेपाल सरकारले प्रत्येक व्यक्तिलाई, प्रत्येक बालबालिकालाई पैसा दिएको छ 15 रुपियाँ गरेर। हाम्रा छोराछोरीले प्राविसम्म चाहिँ यहीँनिर खानुपर्छ राम्रो खाना। चाउचाउ खुवाउनुहुन्छ कि बिस्कुट खुवाउनुहुन्छ कि अथवा पोसिलो खानेकुरा खुवाउनुहुन्छ कि त्यो पनि हेर्नु पर्यो। शरीरको सबैभन्दा महत्त्वपूर्ण हाम्रो शरीरलाई चाहिने भनेको खाना हो। खाना राम्रो भयो भने हाम्रो दिमाग पनि राम्रो हुन्छ, हाम्रो स्वास्थ्य राम्रो हुन्छ। अहिलेका यी विभिन्न बजारमा निस्केका यी जङ्क फुडहरूले गर्दाखेरि हाम्रा छोराछोरीको स्वास्थ्य दिन प्रतिदिन बिग्रिँदै गइरहेको अवस्था छ।
हिजो हाम्रो बुवाहरू चाहिँ कोदो खानुहुन्थ्यो, फापर खानुहुन्थ्यो होइन, यी विभिन्न खानेकुरा जो चाहिँ आफ्नै घरमा उत्पादन भएका खानेकुराहरू खाँदाखेरि 90 वर्ष 100 वर्षसम्म निरोगी भएर, आँखा देख्ने भएर, मजाले दाँत चाहिँ यो नझरिकनै, कान सुन्दा सुन्दै बुवाहरूको देहावसान भयो। तर हाम्रा छोराछोरी हामी कुन अवस्थामा छौँ अहिले? खानेकुरोको महत्त्वपूर्ण भूमिका हुन्छ हाम्रो शरीरलाई राम्रो बनाउनको लागि, हाम्रो सोचलाई राम्रो बनाउनको लागि। त्यो भएर तपाईँहरूले मेरा छोराछोरी के खाँदैछन्, कसरी खाँदैछन्, खाना कति खान्छन्, कस्तो बटुकोमा खान्छन्, यस्ता कुराहरू पनि निगरानी गर्नुपर्छ। सबै समय हाम्रो महिलाको लागि चाहिँ जतिखेर पनि चुलो चौको मात्रै हो र। आज त समय निस्क्यो नि त, यहाँ महत्त्वपूर्ण कार्यक्रम छ भनेपछि तपाईँहरूले समय निकाल्नु भयो। एकछिन 5 मिनट कम्तीमा यो विद्यालय आइदिनु होला। पालिकाले म आफै स्वयंले अभिभावकज्यूहरूलाई एउटा टाँसेको बोर्ड छ त्यहाँ, सबैलाई नमस्कार अभिभावकज्यू, तपाईँहरू कम्तीमा यो विद्यालय आएर हेरिदिनुहोस् न, कमेन्ट गरिदिनुहोस् के छ अवस्था, एकचोटि यहाँ आएर यो अवस्था बुझिदिनुहोस् विद्यालयको। तपाईँहरू आउँदा गार्जन आउनुभयो भने पनि यहाँ हाम्रो हेड सर हुनुहुन्छ, यहाँ प्र हुनुहुन्छ, उहाँलाई पनि के हुन्छ, ओहो गार्जन आइसक्नु भयो है, मैले त अबका यहाँका शिक्षकहरूलाई राम्रो लिडरसिप गरेर उहाँले चाहिँ पढाउने बेलामा हरेक अतिरिक्त क्रियाकलापका लागि पनि उहाँले खबरदारी गर्नुहुन्छ। यहाँ चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रालयबाट पहल गरेर एउटा चाहिँ स्मार्ट बोर्ड ल्याइएको छ। त्यो बोर्डमा हाम्रा छोराछोरी पढ्दैछन् कि छैनन्, के गर्दैछन्, यी विविध विषय छन् र भोलिका दिनमा राम्रो बनाउने विषयमा गाउँपालिकाको तर्फबाट मैले खेल्नुपर्ने भूमिकामा म एकदम निरन्तर लागिरहेको छु र विद्यालय राम्रो बनाउन, हाम्रा छोराछोरीको भविष्य राम्रो बनाउन शिक्षक, अभिभावक, विद्यार्थी, स्थानीय तह लगायत सरोकारवाला सबै व्यक्तिहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा एउटा पाटो मात्रै कमजोर हुने बित्तिकै हामी असफल हुन्छौँ। हामीले प्रयास गर्दैछौँ, यहाँ शिक्षकहरूले पनि प्रयास गर्दै हुनुहुन्छ, तर अभिभावकले खेल्नुपर्ने भूमिका यहाँबाट घर स्कुलबाट घर गइसकेपछिको जुन तपाईँहरूको लिडरसिप छ त्यसमा कमी आइदियो भने उनीहरूलाई होमवर्क दिएको हुन्छ, होमवर्क गराउनु भएन भने के हुन्छ त अवस्था भन्दा यसलाई एकजनाले मात्रै सुधार गर्न सकिँदैन। त्यो भएर धेरै समय हाम्रा छोराछोरी हाम्रो घरमा बस्ने भएको कारणले गर्दा होमवर्क गर्यो कि गरेन, जसरी बोर्डिङमा तपाईँहरू चाहिँ पढाउन गएको, अब टिफिन लिएर गएको देख्नुहुन्छ नि त, हाम्रा छोराछोरी सामुदायिकमा पढ्छन् होइन, सामुदायिक विद्यालयको पढाइ पनि नराम्रो छैन। म स्वयं त्यही सामुदायिक विद्यालय पढेर आएको व्यक्ति हो। हामीले मेहनत गऱ्यौँ भने जहाँ पनि त्यस्तो उत्कृष्टता हासिल गर्न सकिन्छ, तर त्यसको लागि चाहिँ कम्तीमा एकचोटि घर गएपछि कपी हेरिदिनुहोस्, कपीमा के लेखेको छ, के लेख्न लगाइएको छ, पढ्न भनेको छ कि लेख्न भनेको छ कि, त्यो चेक गरेर बाबु तैँले पढ्नुपर्छ। उसलाई चाहिँ ऊ मोबाइल बिना चाहिँ अहिले हुँदै हुँदैन उसलाई भने दुई चारवटा साना साना बलहरू ल्याइदिनुहोस्, त आँगनमै खेल भन्ने दुई चारजना साथी भेला गरिदिएर बरु एकछिन ऊ खेल्छ। त्यसपछि हामीले आफ्नो घरमा उसको कपी चेक गर्ने, किताब चेक गर्ने, पढ भन्ने, एकछिन आफू पनि पढ्ने। अब आमाहरू नि मोबाइल चलाएपछि छोराछोरी चाहिँ मोबाइल नचलाई बस्छन्, तपाईँ चलाउँदै हुनुहुन्छ म कसरी छोड्छु भनिदिन्छ बच्चाले। बुवा चलाउने मोबाइल, आमा चलाउने मोबाइल, अनि त्यो बच्चा चाहिँ के पढ्ने? यो न्याय हो? होइन। तपाईँहरूले जे सिकाउनुहुन्छ तपाईँको बच्चाले त्यही गर्छ। उसले के सिक्यो भन्दा मैले मोबाइल चलाउनु पर्ने रहेछ, मेरो बुवाले चाहिँ मोबाइल चलाउँदै हुनुहुन्छ, आमाले पनि चलाउँदै हुनुहुन्छ, म पनि चलाउँछु नि, मेरो अधिकार हो भन्छ र चर्चाती बात छ भनेको छ कि छैन भन्नु त त्यस्तो हो। त्यही भएर आजैबाट हामीले यो मोबाइलको लत लगायत हाम्रा छोराछोरीलाई घरमा गर्नुपर्ने निगरानी, स्वस्थ भएर विद्यालय आउनुपर्ने कुरा अनि विद्यालय आएर तपाईँहरूले हेरिदिनु पर्ने कुरामा एकदम धेरै नै ख्याल गर्नुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। र यो विद्यालयलाई विद्यालयको शैक्षिक सुधार गर्नको लागि अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ। अब चाहिँ आमाहरूले पनि पढ्नुपर्छ, हामीले पनि पढ्न पाउनु पर्यो भनेर कार्यक्रम लिएर पालिका आउनुहोस्। भोलि आमाहरूको लागि शिक्षा दिने वातावरण गरौँला। खोइ त रिजल्ट जिरो आयो, खोइ बोल्नु भएको कोही पनि बोल्नुहुन्न त, यसैमा खुसी सबैजना। रिजल्ट त जिरो आएको छ त यसपालि, अस्ति पासै भएनन् र पनि गार्जेनलाई ठिक लाग्यो, सही लाग्यो, गलत भयो भन्ने लागेन। एकजना बोलेर हुन्छ भन्नु त? बोल्नु पर्यो, बोल्ने ठाउँमा सबै बोल्नु पर्यो। मेरा छोराछोरी किन फेल भए, किन पढेनन्, त्यसमा मेरो के कमजोरी भयो हो? त्यस्ता विषयमा तपाईहरुले जबसम्म चासो राखिदिनुहुन्न, पालिकाले गर्ने, पालिकाले दिने आर्थिक सहयोगदेखि लिएर हरेक कुरा समय समयमा आएर हेर्ने कुराहरू गरिरहेको छ। तर अभिभावकको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। यसको लागि तपाईहरुलाई म हात जोडेर एकदम आग्रह गर्न चाहन्छु, आइदिनुहोस्। 5-5 जनाको दरले यो विद्यालय आएर हेरिदिनु होला, विद्यालयमा के हुँदैछ। मिसहरूले सरहरूले पनि मोबाइल चलाउन पाउनुहुन्न विद्यालयको समयमा, उहाँहरूले एउटा मोबाइल राख्ने ठाउँ बनाउनुहुन्छ। स्कुल लाग्छ, कक्षामा पस्दाखेरि मोबाइल लिएर जानुहुन्न, नियम बनाउने तपाईँहरू हो। हेर्ने तपाईँहरू आजै समिति बनाउनुहोस् र खबरदारी सुरु गर्नुहोस्। हामी पनि मोबाइल चलाउन छोडिदिन्छौँ आजैबाट। र यहाँ सरहरूले पनि कक्षामा जाँदाखेरि कसैले पनि, म्यामहरूले पनि मोबाइल प्रयोग गर्नुहुन्न। मोबाइलले सबैको ध्यान चाहिँ अहिले विभिन्न सामाजिक सञ्जालमा हरेक नेगेटिभ कुराहरू चाहिँ धेरै आइरहेको हुँदाखेरि सत्य कुरालाई मात्रै हामीले विचार गर्ने अनि त्यसपछि त्यसको पछाडि लाग्ने। नराम्रो कुरा नेपालमा केही नै हुँदैन, नेपालको अवस्था सक्यो भनेर चाहिँ विदेशी शक्तिहरू लागेका छन्। के गरेर हाम्रा युवाहरूलाई विदेश लाने त भनेर त्यसरी आक्रमण भइरहेछ। त्यस्ता कुराको पछि नलागी हामीले मेहनत गरे नेपालमै पनि हुन्छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ। र सबैजनालाई म पुनः एकदम आग्रह गर्न चाहन्छु, तपाईँहरूले आजैबाट अहिले यही मिटिङबाट यहाँ विद्यालय अनुगमन निरीक्षण टोली भनेर तपाईँहरू अभिभावकको चाहिँ एउटा लिस्ट तयार गर्नुहोस् र प्रत्येक दिन 6 जनामा एकजनाको समय 6 दिनपछि आउँछ। यी विषयमा चाहिँ बुझिदिनु हुन म तपाईँहरू सबैजना आमाहरूलाई बुवाहरूलाई आग्रह गर्न चाहन्छु। हामी सबै मिल्यौँ भने हाम्रो गौरीगञ्जको शिक्षा, यहाँका विद्यार्थी कमजोर हुनु भनेको गौरीगञ्जको भविष्य अन्धकार हुनु हो, यहाँको भविष्य अन्धकार हुनु हो। त्यो भएर तपाईँहरूले आजैबाट सबैजनाले आँखा खोलिदिनुहोस्, विद्यालय निगरानी गरिदिनुहोस्। समस्या पर्यो भने म तपाईँहरूको साथमा जहिले पनि मलाई मेरो फोन नम्बर म छोडिदिएर जान्छु र तपाईँहरूले मलाई जुनै पनि बेला फोन गरेर यो विषयमा यस्ता यस्ता समस्या आए भन्नुभयो भने म जतिखेर पनि तपाईँहरूको साथमा छु भन्दै यो कार्यक्रम महत्त्वपूर्ण छ। यसको प्रायोजन गर्नुहुने एफएम प्लस गौरादहलाई हार्दिक आभार व्यक्त गर्दै यहाँ मलाई निम्तो गरिदिनु भएकोमा यसै विद्यालयका व्यवस्थापन समिति अध्यक्ष लगायत यहाँहरू सबैप्रति म हार्दिक सम्मान व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
उपाध्यक्षपछि आइपुग्नुभयो वडा नम्बर 3 का वडा अध्यक्ष श्रवण गिरी। गिरीले पनि शिक्षक अभिभावक आमाहरू सबै सामु शैक्षिक सुधारका कुरा गर्नुभयो। कार्यक्रममा अब सुनौ वडा अध्यक्ष श्रवण गिरीलाई।
यो सानो कार्यक्रमले पनि देखाइसक्यो। हामी विश्वस्त छौँ। अब अभिभावकहरू शिक्षाप्रति, छोराछोरीप्रति एकदमै चिन्तित हुनुहुन्छ र तपाईँहरू चिन्तित भए जस्तै तपाईँहरूको छोराछोरीको लागि अब स्थानीय सरकारले पनि, गौरीगञ्ज गाउँपालिकाले पनि तपाईँको सम्बन्धित वडा अब हामीले शिक्षाको क्षेत्रमा पनि केही गर्नुपर्छ। त्यसमा पनि हाम्रो सामुदायिक विद्यालयहरू जहाँ हामी जस्ता गरिब, हामी जस्ता निमुखा, हामी जस्ता दलितका छोराछोरीहरू अध्ययन अध्यापन गर्नुहुन्छ। यदि हामी हुने खाने भएको भए आफ्नो छोराछोरीलाई यो गौरी प्राविमा पठाउने थिएनौँ। हामी पनि यहाँका राम्रो बोर्डिङ स्कुलमा पठाउँथ्यौँ। राम्रो बोर्डिङ स्कुलहरूमा अध्ययन गर्नलाई केही नभए सिटीमा भए नि, साइकलमा भए नि बिहान स्कुल पुर्याउन जान्थ्यौँ, दिउँसो टिफिन पुर्याउन जान्थ्यौँ, फेरि स्कुल छुट्टी भएपछि लिन जान्थ्यौँ। मैले भन्न खोजेको कुरा के भने बोर्डिङ स्कुलमा पढाउँदा पनि पढाइ त्यही हो, सरकारी स्कुलमा पढाउँदा पनि पढाइ एउटै हो। म पनि सरकारी स्कुलै कक्षा 1 देखि एसएलसीसम्म यही गौरीगञ्ज माविमा अध्ययन गरेको मान्छे हो। सरकारी स्कुलमा पनि राम्रै पढाइ हुन्छ, तर के भने त्यतिखेरको अभिभावकहरू चासो दिन्थे, त्यतिखेरका हामीलाई पढाउने गुरुहरू, यहाँ गुरु कता जानुभयो होइन, चासो दिन्थे। तर अहिले के छ भने अभिभावक पनि आफ्नो काममा व्यस्त, शिक्षक राजनीतिमा व्यस्त। म शिक्षकलाई राखेर भन्न चाहन्छु, उहाँ बाहिर जानुभयो, राजनीति गर्ने काम हाम्रो, जनताले हामीलाई भोट हालेर चुनावमा जिताएर तपाईँ राजनीति गर्नुहोस् भनेर पठाएको। शिक्षकलाई त राज्यले तपाईँहरू विद्यार्थी पढाउनुहोस् भनेर राखेको हो नि त। उहाँहरूले पढाउने, हाम्रा केटाकेटी पढ्दैनन्, हाम्रा केटाकेटी पढ्न जान्ने छैनन् भने तिनीहरूलाई जान्ने बनाओस् भनेर नै हामीले स्कुल पढाएको हो। तर अब यहाँ बाध्यता छ, यो सङ्क्रमण कालमा अहिले स्थायी सरकार बन्न सकेका छैन, हामी चाहेर पनि केही गर्न सकिरहेका छैनौँ। तर तपाईँ अभिभावकहरू जुर्मुराउनु भयो भने, तपाईँहरू एकजुट हुनुभयो भने, तपाईँहरूले चाहनुभयो भने यो बोर्डिङ स्कुलभन्दा पनि राम्रो पढाइ यो स्कुलमा हुन्छ। तपाईँहरूको आवाज उठाउनुहोस् न, तपाईँहरू आउनुहोस्। म अरू जनप्रतिनिधिले के गर्छ म जान्दिनँ, तर म तपाईँको वडाध्यक्ष तपाईँहरूसँग प्रतिबद्धता गर्छु। त्यस्तो केही परे तपाईँहरू आउनुहोस्, 10 जना आउनुहोस् मेरो वडामा, मलाई घेर्नुहोस्, मेरो वडा घेर्नुहोस्। वडाध्यक्षज्यू हाम्रो स्कुलमा यस्तो हुँदैछ, व्यवस्थापन समितिले राम्रो गरेन, शिक्षकले राम्रो पढाएन भनेर आउनुहोस् गुनासो लिएर। म तपाईँहरू सँगसँगै अगाडि बढेर शिक्षा शाखामा हुन्छ या स्थानीय सरकार गाउँपालिकामा हुन्छ, म तपाईँहरू सँगसँगै जान्छु। मलाई पनि पीडा छ, तर तपाईँहरू जाग्नु पर्यो नि। आफ्नो काम त छँदैछ, तपाईँहरू फेरि आफ्नो कामै छोडेर सधैँ यसकै पछाडि लाग्नुहोस् भन्न खोजेको होइन मैले। अघि उपाध्यक्षज्यूले पनि धेरै कुरा राखेर जानुभयो होला, म अलिक ढिलो आएँ। मेरै वडामा एकजना बहिनी हिजो झुन्डेर आत्महत्या गर्नुभयो। म मलामीबाट आगो लाउने बित्तिकै दौडेर यता आएको छु। म समयमा आउन सकिनँ, त्यसको लागि म तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छु, किनकि म त सबैतिर भ्याउनु पर्छ। फेरि अहिले एउटा साइकल वितरण कार्यक्रम छ गौरीगञ्ज माविमा, कक्षा 9 मा पढ्ने विद्यार्थीहरूलाई हामी साइकल वितरण कार्यक्रम राखेको छौँ। त्यो साइकल वितरण कार्यक्रममा म वडाध्यक्षको हैसियतले त्यहाँ जानै पर्ने हुन्छ। हामी पनि व्यस्तै रहन्छौँ, तर मेरो भनाइ के भने तपाईँ अभिभावकहरू जब जाग्नुहुन्न, तपाईँ अभिभावकहरू जुर्मुराउनुहुन्न, तपाईँ अभिभावकहरू अगाडि बढ्नुहुन्न भने ए हामी त स्कुल पठाएकै छौँ, 10 बजे स्कुल पठाएकै छौँ, छोराले पढो पढेन, स्कुलमा के गरौँ, फटाइ गरौँ कि बा पढाउने सरहरू पो थिएन कि सरहरूले पढाउनु पो भएन कि, त्यो चासो त तपाईँहरूले राख्नु पर्यो नि। तपाईँहरूले पनि यो स्कुलमा तपाईँका बालबालिका पढ्ने यो विद्यालयमा तपाईँहरूको ध्यान केन्द्रित हुनु पर्यो। तपाईँहरू फुर्सदको समयमा आएर यहाँ प्रोफेसर हुनुहुन्छ, स्कुलको पढाइ कस्तो छ, मेरो केटाकेटीको पढाइ कस्तो छ, मेरो केटाकेटीले टेर्छ टेर्दैन, ती कुराहरू त तपाईँहरूले बुझ्नु पर्यो न। यदि स्कुलको पढाइप्रति स्कुलका गुरुहरूले स्पष्ट भाषामा भन्नुपर्दा केयरलेस गर्नुहुन्छ, विद्यार्थीलाई पढाउनुहुन्न, क्लासको बेलामा क्लास छोडेर बाहिर गफ गरेर बस्नुहुन्छ भने तपाईँहरू सिधा सिधै वडाध्यक्षमा आउनुहोस्, वडा कार्यालयमा आउनुहोस्, त्यो शिक्षकलाई हामी कारवाही गर्छौँ। शिक्षा समितिमा पहल गरेर त्यो विद्यालयको प्रलाई हामी कारवाही गर्छौँ। फेरि यसको अर्थ मैले प्रसरलाई नराम्रो बताउन खोजेको होइन। यदि त्यस्ता कमी कमजोरीहरू छन् भने तपाईँ व्यवस्थापन समितिलाई भन्नु, तपाईँहरूले चुनेर बनाएको व्यवस्थापन समिति छ नि, नीलहरि दाई अध्यक्ष हुनुहुन्छ, उहाँ यो विद्यालयको लागि धेरै गर्नुभएको छ। अघि उहाँले भन्नुभयो एक दिन आएर बोलेर हुँदैन, हुन त म बेला बेलामा आइरहेको छु, मलाई थाहा छ यो विद्यालयमा कहिले कुनै योजना परेको छैन, यसै पालि हो कसले के भन्छ मलाई थाहा छैन, म जस लिन चाहन्न। यसै पालि यो विद्यालयमा इन्टरएक्टिभ बोर्ड आयो, अब उहाँहरूलाई कम्प्युटर र ल्यापटप अनि फोटोकपी मेसिन चाहिएछ, त्यसको लागि म पहल गरिरहेको छु, तर मैले गर्दा आज चाहिँ म कहिले पनि भन्दिनँ। यसै पालि यो विद्यालयको गेट बन्यो, गेट थिएन तपाईँहरूको, भत्किएको थियो, यसैपालि यो विद्यालय परेको थिएन त्यो बजेटमा, तपाईँलाई म प्रश्न भन्दैछु, त्यो बजेटमा यो विद्यालयको पैसा परेको थिएन। अनि मैले मेरो वडामा खोइ त ठेटोलालाई खोइ बजेट, हामीले पनि भने जस्तो हुँदैन कहिलेकाहीँ। शिक्षा शाखामा गएर मैले अरूको बजेट बाँडफाँड गर्न लाएर भए पनि यो स्कुललाई थोरै 1,70,000 1,51,000 जति बजेट विनियोजन गर्न लाएर हामीले यो गेट माटो प्लास्टर के के गर्यौँ। अब यो विद्यालयको टिन चुन्दैछ। यसको अर्थ यो होइन कि वडाध्यक्षलाई केही थाहा छैन, वडाध्यक्षलाई सबै थाहा छ, तर वडाको सिलिङ बजेटबाट सबै कुरा गर्न मिल्दैन। यसपालि मैले सोचेको छु ठेकीटोल स्कुललाई केही गर्नुपर्छ भनेर। चुइएको टिन तपाईँका केटाकेटी पढ्ने डेस्क बेन्चमा पानी चुइन्छ भने त्यो टिनको व्यवस्थापन गर्नुपर्छ, त्यो हाम्रो दायित्व पनि हो, हाम्रो कर्तव्य पनि हो। वडा सिलिङ बजेटबाट भयो भने वडा सिलिङ बजेटबाट गरौँला, वडा सिलिङ बजेटबाट भएन भने शिक्षा क्षेत्रमा छुट्याइएको बजेट शिक्षा शाखामा गएर त्यो काम पनि गरौँला। तर मेरो कुरा जम्मा जम्मी के भने तपाईँ अभिभावकहरू जागरुक हुनु पर्यो। तपाईँहरूमध्ये चित्त नदुखाउनु होला। तपाईँहरूमध्ये यो विद्यालयमा कतिजना आइरहनुहुन्छ मेरो छोराछोरीको खोजी खबर गर्ने भनेर? सरहरूले बोलाएको बेला, अभिभावक भेलाको बेला तपाईँहरू उपस्थित हुनुहुन्छ कि हुनुहुन्न? तपाईँका छोरा नानीहरूले यो स्कुलको बारेमा, किनकि अभिभावकलाई त थाहा हुँदैन नि त, केटाकेटीलाई तपाईँहरूले सोध्नुहुन्छ कि सोध्नुहुन्न? मेरो छोराछोरीले होमवर्क गर्यो कि गरेन भन्ने कुरा सोध्नुहुन्छ कि सोध्नुहुन्न? मेरो छोराछोरीको कपी कलम छ कि छैन भन्ने कुरा सोध्नुहुन्छ कि सोध्नुहुन्न? मेरो केटाकेटीले स्कुलमा नेपाल सरकारले खुवाउने खाजा कस्तो खुवाउँदैछ भन्ने कुरामा तपाईँहरू चासो राख्नुहुन्छ कि राख्नुहुन्न? यदि त्यस्तो कुराहरूमा केही भेटियो भने तपाईँहरू आउनुहोस्। म अघि पनि भने, अहिले पनि तपाईँहरूलाई के भन्छु भने तपाईँहरू दसैँजना भए पनि आउनुहोस्, मलाई घेर्न आउनुहोस्, मेरो वडामा घेर्न आउनुहोस्, अन्त मलाई थाहा हुन्छ, गाली गर्नुहोस् मलाई, तर म तपाईँहरूको साथमा कहाँ जानुपर्छ? यसको वडा नै सबै कुरा गर्न सक्दैन। वडा पनि सम्बन्धित गाउँपालिकाले मा भएको शिक्षा शाखामा हामी धरना दिनुपर्छ कि शिक्षा शाखामा झगडा गर्नुपर्छ कि के गर्नुपर्छ? विद्यालयको लागि म गर्न तयार छु। तर अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने सन्तानको लागि आमा भन्ने जुन यो शीर्षक छ, यो शीर्षकले प्रष्ट बनाइदिएछ तपाईँहरूलाई। हामीले हाम्रो सन्तानलाई कस्तो बनाउने हो, हाम्रो सन्तानलाई कस्तो बाटोमा डोर्याउने हो, त्यो कुरामा त यो शीर्षकले प्रष्ट बनिरहेछ। तपाईँले सन्तानलाई जस्तो गार्जनसिप गरेर लानुभयो त्यो सन्तान त्यस्तै हुने हो। सबै विद्यालयले, सबै शिक्षकले गरेर सन्तानलाई सुमार्गमा सुबाटोमा लान सकिँदैन। अभिभावकको पनि त्यति नै दायित्व हुन्छ, हामी जनप्रतिनिधिको पनि त्यति नै दायित्व छ र स्कुलमा पढाउनु हुने आदरणीय गुरुवर्गहरूको पनि त्यति नै दायित्व हुन्छ।
वडा अध्यक्षपछि कार्यक्रममा उत्प्रेरकको भूमिका निर्वाह गर्नुभएका युवराज भट्टराईले आमाहरूसँग केही कुरा राख्नुभयो।
जस्तै हामी कहाँ कोदो होला, कोदो नभए फापर होला, मकै होला, होइन, गहुँ हुन्छ, अब धान हुन्छ, खाने परिकार बनाउने चिज हामी कहाँ केही न केही हुन्छ, होइन, किनेर ल्याएर भए पनि राखेका हुन्छौँ, होइन, खेती गर्दैनौँ कसैले भने, व्यापार गर्छौँ भने, होइन, त्यही कुरा हामीले बच्चालाई त्यसैबाट परिकार बनाउन सक्छौँ। खानेकुराको विषय कस्तो हुँदो रहेछ भने जस्तै हामीले धेरै चाहिँ यो तारेको खानेकुरा खान्छौँ नि, हाम्रो बानी छ नि। बजारमा गयो भने ढुङ्ग्री किनिदिन्छौँ, प्याजी किनिदिन्छौँ, पकौडा किनिदिन्छौँ, पापड किनिदिन्छौँ, होइन। अनि जस्तै मासु खानेहरूको तारेका मासुहरूको प्रसङ्गका कुराहरू आउँछ, अरू तरकारीहरू पनि त्यस्तै आउँछ। अब त्यो हामीले बच्चालाई त खुवायौँ, तर त्यो पापड तारेको तेल कस्तो छ भन्ने हामीलाई जानकारी हुन्छ? त्यो कतिचोटि तताएको होला, सकिएपछि त त्यो फ्याल्नुहुन्न, आज भोलि त्यहीँ गरो, त्यहीँ अलिकति थप्यो, त्यहीँ गरो, त्यहीँ। सबैभन्दा धेरै हानिकारक स्वास्थ्यका लागि त्यो हुन्छ, होइन। अनि हामीले चटपटे किनिदिन्छौँ नि मिठो बच्चालाई लाँदा, त्यो बच्चालाई हामीले किनिदिएको चटपटेमा प्रयोग गर्ने अमिलो कस्तो होला?
ल भन्नु त, त्यो भेनेगर कि के भन्ने 30, 40, 50 रुपियाँमा एक बोतल आउँछ, सानो सानो बोतल। त्यो साँच्चै अमिलो थियो भने आउँथ्यो, आउँदैन थियो होला? आउँछ। एउटा कागतीलाई कति पैसा पर्छ हेर्नु। अब यस्ता कुराहरू जस्तै ठिक छ, बच्चालाई खुवाउँ लाग्यो भने थोरै तेलमा पापड यसो फुराएर त्यो तेल सकिने गरी हामीले घरमै फुराएर खुवाइदियौँ भने बरु अथवा त भयो, खराब तेलको खानेकुरा त खानु परेन होइन। अनि यसो एउटा कागती लिएर गएर एउटा बन्दा अलिकति प्याज मिसाएर एउटा कागती निचोरिदिएर खुवायौँ हामी हाम्रो नानी बाबुहरूलाई भने उसलाई नराम्रो प्रभाव त परेन, खान नहुने कुरा त उसले केही खाएन होइन। हुन्छ, मिठो मसिनो केही खाउँ भन्ने कहिले कहिले लाग्छ होइन, तर के हुन्छ त हामी मिठो मसिनो भन्दै गर्दाखेरि गुलियो खानेकुरा धेरै खुवाउँछौँ, जसले गर्दाखेरि बच्चाको स्वास्थ्यमा असर पारिराखेको हुन्छ। जस्तै चिनी त अहिले कस्तो कुरा आएको छ भने चिनी त खानै नहुने, नखानु भन्ने पो आइराखेको छ होइन। त्यसका ठाउँमा बरु सक्खर होइन केही प्रयोग गरेर गुलियो गर्ने हो भने त्यो खाने भन्ने कुरा आइराखेको छ। अथवा मिश्री, मिश्रीमा पनि होइन सेतो मिश्री। यो कुरामा खानेकुरामा जस्तै खानेकुरामा हामीले के गर्छौँ भन्दाखेरि समय हुँदैन, बिहानको खाना बनायो यो गर्मीमा अनि दिउँसो त्यही छोराछोरीलाई खुवायो, हेर्नु माया लाग्छ, भोकै हुन्छन्, खुवाउनु त पर्यो। तर त्यो अब गर्मीको सिजनमा चाहिँ त्यो बिहानको खाना दिउँसो खुवाउँदा कति असर गर्छ होला त। यी कामहरू चाहिँ हामीले नगर्न सक्छौँ, यसमा हाम्रो खर्चिलो पनि हुँदैन, गाह्रो पनि हुँदैन। यति कुरामा ध्यान दिनु होला। यो विषयमा मैले यति आग्रह गरेँ तपाईँहरूलाई।
आदरणीय श्रोता, यो कार्यक्रमले स्कुल परिवारलाई जिम्मेवार र आमाहरूलाई सचेत बनाउन सहयोग पुर्याउन सकोस् भन्ने सोचले गरिएको कार्यक्रममा हामीले आमाहरूसँग केही कुराकानी गर्नुका साथै प्रतिक्रिया लिएका छौँ। सुनौ सहभागीहरूका कुरा।
अब यो विषयमा के बुझ्यो भने आफ्नो नानीलाई अब कसरी स्कुल पठाउने, कुन टाइममा स्कुल पठाउने, नानीको के कमी छ, कपी छैन, ड्रेस कस्तो छ, फोहोर छ या सफा छ, त्यो पनि विचार गर्नुपर्छ। के भन्छ नानीलाई अब स्कुल जाने बेला पैसै दियो भने हाम्रो नानीले के खाँदैछन्, के गर्दैछन्, त्यो पैसा राम्रो चिज खाँदैछन् कि नराम्रो चिज खाँदैछन्, कुन बाटोमा जाँदैछ, त्यो पनि विचार गर्नुपर्छ। त्यो खाजा नानीहरूलाई दिन्छ नि, अनि त्यो पहिले त दिन्थ्यो चाना भुजा, राम्रै थियो खाना, अनि अहिले चाहिँ नानीहरूलाई त्यो एउटा एउटा टेस्टी बिस्कुट दिन्छ, अनि त्यो सुक्खा बिस्कुट दिन्छ, अनि क्लासमै अब भित्र खा। अब नानी त सानो सानो हुन्छ, अब कसैको खाटीमै अड्कियो भने केही भयो भने अब त्यो खाजाको व्यवस्था चाहिँ राम्रो हुनुपर्यो।
मेरो नाम पारुल माझी हो। अनि केटाकेटीहरूलाई ट्याबमा पठाएकै छ स्कुल, अनि लुगाफाटा सफा गरिदिएकै छ। आज के खायो भन्दाखेरि केटाकेटीले डुन्डुल पनि खाए, बिस्कुट पनि खाए भन्छन् केटाकेटीले। हामी सोध्छौँ हो, त्यसरी नै ज्ञानी भएर बस्नुपर्छ। अनि केही नराम्रो फटा गरे पनि सरलाई भन्नुपर्छ, मिसलाई भन्नुपर्छ, आमा बुवालाई होइन। आमा बुवाको कर्तव्य हो भन्दै हामी भनिराख्छौँ पनि गएर यसो पुर्याएको बेलामा। अनि के अरे केही गलत गऱ्यो भने केटाकेटी कुट्यो भने सरलाई भन्ने हो, आमा बुवालाई होइन, त्यहाँ सरले डाँट्ने हो भनेर पनि केटाकेटीलाई हामी भन्छौँ। यति नै भन्न चाहेको। सबैलाई नमस्कार।
मेरो नाम सम्झना मगर हो। मैले चाहिँ मेरो बच्चा उहाँ भोजपुरमा पढाइरहेको थिएँ, अनि फेरि यहाँ माइती भएकोले अनि यता झन् सहज हुन्छ भन्ने तरिकाले यहाँ ल्याएको। तर म नानीलाई स्कुल पठाउँछु, तर मेरो नानी चाहिँ होमवर्क छैन, स्कुलमा होमवर्क दिएको छैन भने घरमा ऊ होमवर्कै गर्नु मान्दैन। नानी छोरी होमवर्क गर भने मलाई स्कुलमा होमवर्कै दिएको छैन भन्छ कि। अनि के पढ्यो भने आज सरहरू नै आउनु भएन, एकजना आउनु भएको थियो, एकजना आउनुभएको थियो। त्यसपछि अह अनि के पढायो भने यही पढाउनु भयो। एकचोटि झन्डाको चित्र, घरको चित्र, फुलको चित्र लगेछ त्यति। अनि एकचोटि लगेछ त्यही कह कह हो त्यो पढाउनु पर्छ। अनि किताबको केही पढाउँछ पढाउँदैन भन्दाखेरि चाहिँ नानीले के भन्छ भने पढाउनु हुन्न हुन त हामीले त किताब मरिमरि बोकाएर त्यतिकै पठाएको त होइन नि है। अब त्यो किताब त बोकेर ल्याउने बोकेर लाने मात्रै होइन त, किनभने किताबको पनि त पाठहरू त पढ्नु पऱ्यो नि, पढाउनु पऱ्यो नि। अनि अझसम्म यत्रो भइसक्यो स्कुल लागेको, अनि कुनै पाठहरू छुएको पनि छैन। अनि हिसाब भने पनि एउटा छैन है, सिकेको छैन। अनि नानीको म जहिले पनि स्कुलबाट गएको हुन्छ अनि म किताबहरू चेक गर्छु, कापीहरू चेक गर्छु।
नानीहरू स्कुल आउँछ, टाइममा स्कुल आउँछ, स्कुलदेखि जान्छ। अनि नानीलाई सोद्धाखेरि नानी के खुवायो आज भन्दाखेरि मम्मी आज त भुके खुवायो, मिठो पनि भएन, टेस्टी बिस्कुट खुवाउँछ, यस्तो खुवाउँछ उस्तो खुवाउँछु भन्नुहुन्छ। अनि भोके मात्रै खुवाउँछ त? अह नास्ता पनि खुवाउँदैन, नास्ता दियो भने थोरै थोरै गरेर दिन्छ भनेर भन्छ क्या।
अनि आज के के पढायो त? मम्मी आज त सरहरूले एकजनाले आएको थियो पढायो, तर होमवर्कै दिएको छैन, खालि 1 2 50सम्म मात्रै लेख्ने हो, यति मात्रै दिन्छ भनेर भनेको नानीहरू चाहिँ। अनि तिमीहरूलाई पढाउँदैन राम्ररी, हिसाब पनि गरेको छैन, केही गरेको छैन, हिसाब पनि दिँदैन मम्मी भनेर पनि राम्रो गर्नुपर्छ। हामी पनि बेला बेलामा आउनुपर्छ, सरहरूलाई भन्नुपर्छ, सर मिसहरूलाई नानीहरूलाई राम्रो यताउति, नानीहरूलाई पनि आफूले राम्रो बाटो सिकाउनुपर्छ, राम्रो यो गर्नुपर्छ, कसरी के गर्नुपर्छ भनेर नानीहरूलाई बुझाउनुपर्छ। अनि सरलाई पनि आएर भन्नुपर्छ बेला बेलामा।
मतलब कहियो भात खाय लए दै कहियो खिचड़ी खाय लए दै लए, ई कहै लए चाहै बिस्कुट दै छै, रूममे दै छै खाय लए, रूममे नट्टीमे की कहै छै घाँटीमे लसकि जाइ छै, पानि पियै लए जल्दी बाहर नहि हेलै दै छै। ई लिए हम बोलै लए चाहैत रहियै क्या। नमस्कार।
सहभागीपछि कार्यक्रम कस्तो भयो भनेर हामीले प्रधानाध्यापकसँग पनि प्रतिक्रिया लिएका छौँ। अन्त्यमा सुनौ गौरी प्राथमिक विद्यालयका प्रधानाध्यापक पुष्प ढकालको प्रतिक्रिया।
यस कार्यक्रममा सल्लाह सुझाव दिनको लागि गौरीगञ्ज गाउँपालिका उपाध्यक्षज्यू, वार्ड अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र अरू सदस्यज्यूहरूको समेत उपस्थिति छ। यस कार्यक्रममा सल्लाह सुझाव अत्यन्त राम्रा र सान्दर्भिक आएका छन् र विद्यालयलाई पढाइको गुणस्तर बढाउनको लागि हामीले दिएको सल्लाह सुझाव प्लस गाउँपालिका उपाध्यक्ष, वार्ड अध्यक्ष, विद्यालय व्यवस्थापन समिति अध्यक्ष र अभिभावकहरूले दिएको सल्लाहलाई शिरोपर गर्दै हामी लगनशील रहिरहनेछौँ। हामीले अभिभावकहरूलाई पनि केही सहयोग गर्नुहोस्, नानीहरूलाई पढ्न राखिदिनुहोस् भनेर हामीले राम्ररी सल्लाह पनि दिएका छौँ। त्यस पछाडि अब निकट भविष्यमै म बालबच्चाहरूको प्रत्येक कक्षाको अभिभावकलाई बोलाएर पढाइको बारेमा अझ प्रभावकारी बनाउन के गर्नुपर्छ भनेर कक्षा वाइजको रूपमा नै अभिभावक बोलाउने प्रयत्नमा छु। र आज सन्तानका लागि आमा कार्यक्रम सम्पन्न हुँदै गर्दाखेरि अभिभावकहरूले ध्यान दिने कुराहरू पनि केही म भन्न गइरहेको छु। अभिभावकहरूले बच्चाहरूलाई सँगसँगै खेलाउने, उनीहरूलाई पढ्न बसाइदिने, पढ्न अभ्यास गराइदिने, यी कुराहरू भयो भने हामी विद्यालय तर्फबाट पनि धेरै कोसिस गरिरहेका छौँ। घर प्लस विद्यालय र विद्यालयको तर्फबाट पनि हामी धेरै कोसिस गर्छौँ। यति गर्दै गर्दा विद्यार्थीहरूको भविष्य उज्जवल हुन्छ भन्ने आशा लिएको छु। सन्तानका लागि आमा कार्यक्रम लिएर FM plus 89.1 Gauradaha आउनुभएको छ। यस कार्यक्रमबाट हामीले धेरै कुराहरू सिक्ने अवसर पायौँ र गौरादह एफएमलाई र गौरीगञ्ज गाउँपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रम सम्पन्न भयो। एफएम प्लसको समूह पनि विदा भयो। सबै आमा तथा आमाका सन्ततिको जय होस्। एफएम प्लस सुन्दै रहनुहोला। अर्को दिन अर्को सामुदायिक विद्यालयका आमाहरूको साथमा गरिएको कार्यक्रमलाई लिएर उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।